आवाज नै परिवर्तनको मूल आधार हो।
राइट कर्नर, जहाँ जनता र नेताको आवाज गुन्जन्छ एकसाथ।
सवालकर्ता र जवाफदेहिता एकै ठाउँमा।
राइट corner.
परिवर्तन सम्भव छ। नमस्कार, हार्दिक स्वागत तथा अभिवादन। यो हो रेडियो काठमाडौँ 92.1 अनि कार्यक्रमको नाम हो राइट कर्नर। समसामयिक विषय र प्रसङ्ग, त्यो विषयसँग सम्बन्धित अतिथिको विचार लिएर यो प्रस्तुति मार्फत हामी यहाँहरूमा आउने गर्छौँ। 92.1 काठमाडौँ उपत्यका र आसपासका ठाउँहरू, इन्टरनेट अनलाइन, रेडियो काठमाडौँको फेसबुक पेज अनि हाम्रो पात्रो मार्फत जोडिनुहुने सबैलाई आजको यो अङ्कमा पनि हार्दिक स्वागत छ। सत्तारूढ दल नेकपा एमाले आन्तरिक झगडामा रुमलिरहेको छ। उसका गतिविधिहरूसँग अहिले आम नागरिक र मुलुकको सञ्चार माध्यमको निकै चासो जोडिएको छ। किन नेपालमा कम्युनिस्टहरू अवसर पाउँदा पनि काम गर्न सकिरहेका छैनन् र पार्टी एकताका नाममा भएको पार्टीलाई पनि झन् टुक्रामा विभाजित गर्ने गतिविधिमा केन्द्रित रहेका छन् र आज भएको पार्टीका शीर्ष नेताहरूको छलफल निष्कर्षविहीन बनेको छ र माधव नेपाल समूहले आफ्ना सदस्यहरूसँग प्रधानमन्त्री पार्टी अध्यक्षसँग भएको छलफलका बारेमा चाहिँ समीक्षा गरेको छ र प्रधानमन्त्री पार्टी अध्यक्षले भोलि बोलाएको चियापानमा पनि सहभागी नहुन र आफूले आयोजना गरेको 4 गते र 5 गतेको भेला नरोक्ने जनाएको छ। कसरी अगाडि बढ्छ त अब नेकपा एमाले? त्यसमा पनि माधव नेपाल समूहले अब कसरी आफ्ना रणनीतिहरूलाई अगाडि बढाउँदैछ? आज हामी यी र यस्तै विषयसँग जोडिएर कुराकानी गर्न लागिरहेका छौँ। हामीसँग नेकपा एमालेका युवा नेता ठाकुर गैरे हुनुहुन्छ। ठाकुर गैरेज्यू, रेडियो काठमाडौँमा यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँहरूको आज पार्टीका शीर्ष नेताहरूको बीचमा छलफल भयो, सबैले त्यसलाई वार्ता भनेका छन्। अब यो वार्ता भन्दा पनि मैले छलफल भने होइन, त्यो छलफलको बारेमा के भयो भनेर भन्नुभयो शीर्ष नेताहरूले तपाईँहरूसँगलाई पछि?
होइन, पहिलो कुरा त लामो समयसम्म चाहिँ नेताहरूको बिचमा सँगै बस्ने, छलफल गर्ने, संवाद गर्ने, अन्तर्क्रिया गर्ने यो चाहिँ अवस्था बन्द भएको थियो र आज चाहिँ पार्टीको केन्द्रीय कार्यालयमा चाहिँ नेताहरूको बिचमा भेटघाट, छलफल, संवाद भएको छ। यो आफैमा एउटा सकारात्मक कुरा, सकारात्मक रूपमा म यसलाई हेर्छु, लिन चाहन्छु। दोस्रो कुरा के भयो भन्ने विषय तपाईँले अघि भूमिकामा भए जस्तै आज चाहिँ सबैले आफ्ना आफ्नो कुराहरू व्यक्त गर्ने र आफ्ना अडानहरू प्रस्तुत गर्ने कुरामै आजको बैठक छलफल सीमित भएको कुरा हामीले सुनेका छौँ र त्यसमा खास गरी चाहिँ अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई बदर गरेर चाहिँ नेकपा एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामा सञ्चालित हुने भन्ने फैसला गरिसकेपछि हामी चाहिँ आज भएको संवाद चाहिँ सुरुमै त्यो फैसला लगत्तै आज भएको संवाद चाहिँ सुरु हुन आवश्यक थियो, संवाद हुन जरुरी थियो।
जस तपाईँहरूको संवादै हुँदैन थियो, त्यो संवादको क्रम सुरु भयो, यसमै खुसी हुनुपर्ने अवस्था रह्यो।
तर त्यसो होइन, यसमा होइन, संवादहीनताको अवस्थाबाट संवादमा फर्किने कुरा आफैमा सुखद कुरा हो, सकारात्मक हो। तर यो संवाद चाहिँ त्यो बालुवाटारमा गरिएको केन्द्रीय कमिटीको बैठक भनेर जुन एउटा अवैधानिक चाहिँ कदम भयो, त्योभन्दा पहिल्यै यो संवाद प्रारम्भ हुन जरुरी थियो। त्यसमा चाहिँ नि पार्टी अध्यक्षको, प्रधानमन्त्रीको त्यसमा इनिसिएसन हुन जरुरी थियो र आज चाहिँ हामी यहाँ आइपुगेका छौँ कि अब दुवै थरीले आफ्ना आफ्ना गतिविधिहरू चाहिँ अगाडि बढाउने, सञ्चालन गर्ने परिस्थितिको निर्माण भएको छ। यसलाई अन्त्य गर्नको लागि, यसलाई रोक्नको लागि हामी फेरि त्यो चाहिँ अदालतले गरेको फैसलाको स्पिरिटमा हामी चाहिँ त्यसको प्रारम्भबाट अथवा पार्टीको नवौँ केन्द्रीय कमिटीको बैठकबाट हाम्रा कामहरू सुरु हुनुपर्ने आवश्यकता छ।
अब हिजो तपाईँहरू तत्कालीन माओवादी केन्द्रसँग एकता गर्नुभयो, नेकपाको नाममा तपाईँहरूका गतिविधि पनि फरक फरक भए पछिल्ला दिन होइन, फेरि अदालतको एउटा निर्णय जसले तपाईँहरूलाई आफ्नै घर फर्काइदियो, एमालेलाई एमालेकै ठाउँमा, माओवादीलाई माओवादीकै ठाउँमा, फेरि एमाले भित्र चाहिँ तपाईँहरूको यो फेरि आफ्नो समूहको गतिविधि त कहीँ पनि रोकिएन। अब तपाईँहरूको कुरा प्रधानमन्त्री पक्ष अध्यक्षले नसुन्ने, उहाँको कुरा तपाईँहरू नटेर्ने, कसरी अगाडि बढ्नुहुन्छ अब?
होइन, त्यसमा फरक के भयो भने हिजो हामी चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले चाल्नुभएका, गरिरहनुभएका गतिविधिहरू नेकपाका नाममा थिए र हाम्रा गतिविधिहरू पनि नेकपाका नाममा थिए।
अब त्यो कुरा अन्त्य भएर हामी नेकपा एमालेको नाममा आइपुगेका छौँ। त्यसैले हाम्रो चाहना के हो भन्दाखेरि यो पार्टीको एकतालाई कायम राखौँ, पार्टीको एकतालाई बलियो बनाऊँ र पार्टीको सुदृढीकरण, पार्टीको रूपान्तरणको प्रक्रियामा अगाडि बढौँ। त्यसको लागि चाहिँ हामी यो नेकपा एमालेका दुई छरी गतिविधिहरू हुने परिस्थिति चाहिँ सिर्जना नगरौँ। त्यो परिस्थिति सिर्जना नगर्नको लागि चाहिँ अस्ति जुन 28 गते बालुवाटारमा चाहिँ नि त्यो केन्द्रीय कमिटीका सदस्यहरूलाई खबर नगरिकन चाहिँ त्यसको कुनै सूचना नगरिकन चाहिँ अत्यन्त चाहिँ एकदम भूमिगत शैलीमा भएको भनिएको बैठक चाहिँ त्यो सामूहिक र सँगै बसेर गतिविधि गर्नलाई त्यो बैठक चाहिँ नि बाधक भएको छ।
हजुर,
त्यसकारणले त्यो बैठकबाट हामी चाहिँ नि पछाडि हट्नु जरुरी छ, त्यसलाई चाहिँ नि रोक्न जरुरी छ। त्यो निर्णय चाहिँ अमान्य हुन्छ भन्ने कुरामा सहमति आवश्यकता हो।
तपाईँलाई के लाग्छ पार्टी अध्यक्ष प्रधानमन्त्रीका आजसम्मका गतिविधिलाई हेर्दा उहाँ अस्ति 28 गतेको गरेको निर्णयबाट पछि हट्ने अनि सङ्लो एउटा दरिलो नेकपा एमाले लिएर जनताका बिचमा जानका लागि उहाँका गतिविधिमा तपाईँ विश्वस्त हुनुहुन्छ?
होइन, हामी चाहिँ के भनिरहेका छौँ भन्दाखेरि हामी यदि पार्टी एकता बच्ने कुराको सुनिश्चितता हुन्छ, त्यसमा चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ सँगै बसेर छलफल गर्ने, प्रारम्भ गर्ने, आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने कुराबाट सुरु गरौँ भन्ने अवस्थामा तयार हुँदाखेरि हामी 4 र 5 गतेको भेला स्थगित गर्न हामीलाई कुनै समस्याको विषय छैन। तर त्यसको लागि त पहिला त्योभन्दा अगाडि जुन केन्द्रीय कमिटीको बैठक अनि त्यस पछाडि विधानको संशोधन, त्यस पछाडि गएर पदाधिकारीहरूको चाहिँ खारेजी, अनि गएर चाहिँ के अरे चाहिँ केन्द्रीय कमिटीका सदस्यहरूको मनोनयन, जिम्मेवारीको बाँडफाँड जस्ता कुराहरू जुन भएर औपचारिक बैठक बसेको भनेर जसरी औपचारिक वक्तव्य जारी भयो, त्यो त्यस कारणले यो चाहिँ के छ भन्दाखेरि समस्या सिर्जना भएको। त्यस कारणले
त्यही त यो कुराबाट त उहाँ पछि हट्दिनँ भनेर आज नेताहरूलाई भन्नुभयो भनेर तपाईँकै नेताहरूले भनिरहनु भएको छ नि त।
होइन, आज उहाँले त्यसो भन्नुभयो भन्दैमा त्यो नै अन्तिम हो भन्ने कुरा म मान्न तयार छैन, होइन।
हजुर,
त्यसले गर्दाखेरि म के चाहन्छु भने यदि उहाँ चाहिँ पार्टी एकताको पक्षमा हुनुहुन्छ, उहाँले विभाजन उहाँको लागि मन्जुर छैन अथवा विभाजन उहाँले रोक्न चाहनुहुन्छ, पार्टी एकता बचाउन चाहनुहुन्छ भने उहाँ चाहिँ त्यो ठाउँबाट फिर्ता हुनुपर्छ र हामीले पनि त्यो कुरालाई चाहिँ त्यो परिस्थितिमा हामीले आफ्ना चाहिँ आफ्नो अडानलाई हामीले पनि छोड्नुपर्छ।
भनेपछि प्रधानमन्त्रीले त्यो निर्णय 28 गतेको निर्णयबाट पछि हटेको सन्देश नदिँदासम्म अर्थात् त्यसको बारेमा औपचारिक रूपमा निर्णय नगर्दासम्म तपाईँहरूको अरू गतिविधि रोकिँदैन।
हो, यो त्यसमा त हामी सबै आज त्यहाँ वार्तामा पनि त्यो कुरा भयो। नयाँ परिस्थितिको निर्माण नभएसम्म भोलि चाहिँ नि आह्वान गरिएको चियापान कार्यक्रममा पनि चाहिँ हाम्रो सहभागिता हुँदैन। केन्द्रीय कमिटीको बैठक भनेर उहाँहरूले सार्वजनिक रूपले जुन आह्वान गर्नुभएको हामीले सुनेका छौँ, त्यो बैठक पनि चाहिँ बैठकमा पनि सहभागिता हुँदैन।
अब कसरी तपाईँहरूको मिलन सम्भव छ त? हेर्नुहोस् त, तपाईँहरूका कुरा सबैका एकदम राम्रा छन्, सबैले विधिको कुरा गर्नुभएको छ, पद्धतिको कुरा उठाउनु भएको छ, होइन? तर आफ्नो निर्णयबाट कोही पनि टसमस हुने अवस्था छैन। तपाईँहरू भेलाहरू रोक्न पक्षमा हुनुहुन्न वा आफ्नो निर्णय सच्याउन त तयार हुनुहुन्न?
होइन, त्यसमा के छ भने यसमा कुनै अहिले चाहिँ उहाँहरूलाई हामीले आरोप लाउनु पर्ने, उहाँहरूले हामीलाई आरोप लाउनु पर्ने यो कुनै आवश्यकता छैन र म त्यो आरोप लाउने कुरा गर्न पनि चाहन्न, म त्यो त्यस रूपले प्रस्तुत हुन पनि म चाहन्न र त्यो गर्दिनँ। दोस्रो कुरा चाहिँ हाम्रो विधानले, हाम्रो नियमावलीले के भन्छ भन्दाखेरि केन्द्रीय कमिटीको बैठक हरेक 6 महिनामा बस्ने, त्यो केन्द्रीय कमिटीको बैठक बस्नु अगाडि सचिवालयले त्यो बैठकका बारेमा आवश्यक योजना बनाउने, आवश्यक एजेन्डा बनाउने, सचिवालयले बनाएको एजेन्डा स्थायी कमिटीमा पेश गर्ने, स्थायी कमिटीले त्यो एजेन्डासहित केन्द्रीय कमिटीको बैठक आयोजना गर्ने, यो हाम्रो चाहिँ विधानको नियमावलीको व्यवस्था हो। त्यसैले गर्दाखेरि आज हामीले 28 गतेको बैठक त यो सचिवालयको बैठक, स्थायी कमिटीको बैठक चाहिँ को प्रक्रिया पुरा गरेर जाने कुरा त परै जाओस्, केन्द्रीय कमिटीका सदस्यहरूलाई, वरिष्ठ नेताहरूलाई, उपाध्यक्षहरूलाई, उपमहासचिव, सचिवहरूलाई जानकारी नदिकन अनि त्यो पनि अल्पमतको सङ्ख्या चाहिँ उपस्थित भएर गरिएको बैठक चाहिँ नि ले वैधानिकता पाउने भन्ने त प्रश्नै भएन, त्यो चाहिँ के छ भन्दाखेरि त्यो विषय नै भएन। त्यसैले गर्दाखेरि हामी फेरि पनि यो चाहिँ नि यो ठाउँबाट नगएर हामी चाहिँ अब चाहिँ अदालतले फैसला गरेको नेकपा एमालेको पूर्ववत कमिटीको अवस्थाबाट हामी जाउँ।
अब यो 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 तपाईँले भन्नुभयो यस्तो नि ठाकुर गैरेज्यू, तपाईँले भन्नुभएको अवस्थामा फर्कियो भने त्यो ठाउँमा पुग्नु भने त नेपालको कम्युनिस्ट आन्दोलनका लागि, मुलुकका लागि, तपाईँहरूका शुभेच्छुक कार्यकर्ताका लागि एकदम राम्रो कुरा भयो। तर ठाउँ कहाँ छ तपाईँहरूको अहिले भने तपाईँहरूलाई टेर्दै नटेर्ने, गन्दै नगन्ने आफ्नो किसिमले नेकपा एमालेको हिजो नेकपाको सरकार चाहिँ आफ्नो किसिमले अगाडि बढिरहेछ, अहिले पनि अगाडि बढिरहेछ, पार्टीको विधानभन्दा बाहिर गएर निर्णय गर्दै प्रधानमन्त्री अघि बढिरहनु भएको छ, तर तपाईँहरू अझै पनि मिल्न सकिन्छ, मिलाउनुपर्छ भनेर यो खालको मिलनले के नतिजा दिन्छ भनेको नि?
फेरि पनि म भन्छु, मिल्नुपर्छ, मिल्नुको विकल्प छैन। नेकपा एमालेको एकता कायम राख्नुपर्छ, एकतामै बल हुन्छ, शक्ति हुन्छ र हामीले सँगसँगै पार्टीलाई यथास्थितिबाट चाहिँ यसलाई रूपान्तरण गर्नुपर्छ, गतिशील बनाउनुपर्छ। तपाईँले यो तपाईँको चाहिँ नि रेडियोको प्रारम्भमा, तपाईँको इन्टरभ्यूको प्रारम्भमा तपाईँले चाहिँ नि यो आफ्नो रेडियोको आवाज भनेर चाहिँ नि परिवर्तन सम्भव छ भनेर तपाईँले जुन वाक्य प्रयोग गर्नुभएको छ, नारा प्रयोग गर्नुभएको छ, म त्यही कुरा चाहिँ नि दोहोऱ्याउन चाहन्छु।
हजुर हजुर,
तपाईँहरूको त्यो मूल नारालाई म समर्थन गर्न चाहन्छु कि परिवर्तन सम्भव छ।
भनेपछि नेकपा एमाले पनि यो वर्तमान परिस्थितिमा परिष्कृत भएर परिवर्तित भएर आम नागरिक कार्यकर्ताहरूको बिचमा प्रस्तुत हुन्छ।
आजको नेकपा एमालेको पङ्क्ति, आजको नेकपा एमालेको शुभचिन्तक, नेकपा एमालेको देशभरिको कार्यकर्ता चाहिँ यो चाहन्छ। त्यसको चाहना चाहिँ जनताको चाहना र आवश्यकता त्यो हो।
यो तपाईँ प्रष्ट रूपमा
तर त्यसको लागि चाहिँ आज पार्टीका अध्यक्ष चाहिँ सम्माननीय प्रधानमन्त्री त्यो यो बिचमा भएका चाहिँ नि विधान विपरीतका कामहरूबाट चाहिँ नि करेक्सन हुनुपर्छ। र विगतमा चाहिँ नि हामी दुवै थरीले, म फेरि यहाँनिर के भन्छु भन्दाखेरि विगतमा हामी दुवै थरीका तर्फबाट जे जति कमी कमजोरीहरू भएका छन् पार्टीका विरुद्धमा, नेताका विरुद्धमा, देशका विरुद्धमा, जनताका विरुद्धमा, हामीले हिजो जनतासँग गरेको प्रतिबद्धताका विरुद्धमा जे जति कमी कमजोरीहरू भएका छन् ती कमजोरीहरूलाई हामीले रियलाइज गर्नुपर्छ, त्यसप्रति हामी आत्मालोचित हुनुपर्छ र त्यस पछाडि हामी एकताबद्ध पार्टी निर्माण गर्ने र पार्टीलाई सुदृढ बनाउने दिशामा अगाडि बढ्नुपर्छ। त्यसको लागि पार्टीको अध्यक्षले आज सबैलाई चाहिँ समेटेर, सबैलाई चाहिँ कोअर्डिनेसन गरेर नेतृत्व गर्नुपर्छ, यो उहाँको दायित्व हो।
एक थरी ओली निकटका तपाईँहरूकै नेताहरू, सहकर्मीहरू, अब अग्रज जे भनौँ, उहाँहरू के भनिरहनु भएको छ भने खुल्लम खुला यसै गरी सार्वजनिक रूपमै तपाईँहरू चाहिँ अहिले अदालतको निर्णयपछि त्यो निर्णयलाई सम्मान गरेर नेकपा एमालेलाई चाहिँ पुनर्जीवित गरेर राम्रो बनाउनका लागि होइन, त्यो 40% पुर्याएर एमालेलाई चाहिँ फेरि फुटाउनका लागि प्रचण्डसँग मिसिन जानका लागि चाहिँ यो चाहिँ प्रयास गरिरहनु भएको छ भन्ने आरोप लगाइरहेछ नि।
होइन, पहिलो कुरा त 40% पुर्याउने होइन, 40% पुर्याउने कुरा कुनै ठुलो कुरा भएन।
तपाईँले नै सुन्नु भएको छ त्यो कुरा।
आज नै 40% छँदैछ, त्यसमा त्यो चाहिँ पुर्याउनलाई अरू थप मेहनत गर्नुपर्ने कुरा छैन। र अर्को 40% पुर्याएर पार्टी विभाजन गरेर कम्युनिस्ट आन्दोलनलाई कुनै फाइदा हुने कुरा पनि छैन। त्यो म त्यो कुरामा बडो स्पष्ट छु, त्यो आजको आवश्यकता पनि होइन। जहाँसम्म तपाईँले भन्नुभएको कुरा हो कि आज हामीले चाहिँ आफ्नो लागि चाहिँ आफ्नो स्वार्थका लागि, आफ्नो व्यक्तिगत स्वार्थका लागि होइन कि हामीले नेपालको वाम आन्दोलनका लागि, नेपालको प्रगतिशील आन्दोलनको लागि र नेपाली जनताको चाहिँ नि भविष्यलाई सुनिश्चित गर्नका लागि हामीले यो काम गर्ने भन्ने कुरा हो। जहाँसम्म तपाईँले हिजो प्रधानमन्त्री पार्टी अध्यक्षको पक्षमा रहनुभएका नेताहरूको कुरा भनेर भन्नुभएको छ, हामीसँग भेटघाट हुँदा, हामीसँग फोन गरेर, हामीसँग भेटेर हाम्रो अन्तर्क्रियामा उहाँको पक्ष, उहाँसित सँगसँगै रहनुभएका बहुसङ्ख्यक साथीहरूले यो 28 गते जे भयो त्यो गलत भयो भन्ने कुरा आज चाहिँ सबभन्दा बढी रियलाइजेसन चाहिँ नि धेरैभन्दा धेरै साथीहरूको चाहिँ रियलाइजेसन हो।
यदि त्यसो हो भने ठाकुर गैरेज्यू, तपाईँले भने जस्तै तपाईँहरू जो अहिले फरक मत राखिरहनु भएको छ त्यो बाहेक ओलीसँग रहनुभएका नेता भनौँ, कार्यकर्ता, शुभेच्छुकहरू जति छन् नि, त्यो एउटा तब्का चाहिँ प्रधानमन्त्री पार्टी अध्यक्ष केपी ओलीले जे निर्णय गर्नुहुन्छ त्यसको सही होस् या गलत हो त्यसलाई चाहिँ एकदमै राम्रो वाह वाह गर्ने, ओली प्रविधि भनेको चाहिँ एउटा अर्को नयाँ देवत्वकरण गरेर लानुपर्छ भन्ने त्यो खालका मानिसहरू मात्रै नजिक भएको कारण पनि गल्तीलाई गल्ती भयो, कमरेड सच्याउनु पर्यो अध्यक्षज्यू भन्न पनि नसक्ने, जे गरे नि ठिक छ भनेर ताली बजाउनेहरूका कारणले यो समस्या आयो भन्न मिल्छ अहिले?
होइन, त्यसमा अहिले चाहिँ यो पछि अदालतको फैसला पछि बालुवाटारमा बसेर गरिएको भनिएको निर्णयको पक्षमा त म चाहिँ हिजो केपी ओलीलाई साथ सहयोग दिँदै हिँड्नुभएका साथीहरू धेरै धेरैको मसँग भेट भएर कुरा गर्दाखेरि धेरै धेरै अधिकांश साथीहरूले यो गलत भयो भन्नुभएकै छ हामीसँग, होइन। उहाँहरूले अब बैठकमा भन्नुभयो कि भएन, अध्यक्षलाई भन्नुभयो कि भन्नु भएन त्यो म जान्दिनँ, तर हामीसँगको भेटमा, हामीसँगको अन्तर्क्रियामा उहाँहरूले बडो चाहिँ नि जिम्मेवारीपूर्वक 28 गते त्यो नहुनुपर्ने घटना भयो यो घटना चाहिँ हामीले गर्न हुन्थेन, गल्ती भयो।
जस भनिदिनुहोस् त, एक दुईजनाको नाम भन्न मिल्छ?
यो चाहिँ
तपाईँहरूसँग त्यसो भन्नेले ओलीसँग सँगै भेटिँदा फेरि उहाँलाई तपाईँ यसो नगर्नुहोस् भनेर भन्न नसक्नेहरूको के अर्थ राख्छ के?
होइन, उहाँहरूले भन्छौँ भन्नुभएको छ, भन्छौँ, त्यहाँबाट करेक्सन हुनुपर्छ। उहाँहरूले हामीलाई होइन, त्यस्तो सँगसँगै जस्तो उहाँहरूले हामीलाई पनि भन्नुभएको छ नि त, तपाईँहरूले यो 4-5 गतेको भेला रोक्नु पर्यो भन्नुभएको छ।
अब पहिला तपाईँलाई थाहा छ नि, एकजना तपाईँको पार्टीको नेता मुलुककै अब सबैले चाहिँ आशा गरेको व्यक्तिले प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो, यो निर्णयको बारेमा अदालतले निर्णय गरेको भोलिपल्ट म बोल्छु भन्नुभयो, अनि उहाँले भोलिपल्ट बोल्नुभयो, जे निर्णय आयो मैले विघटन गर्नुभन्दा पहिला प्रधानमन्त्रीलाई यही आउँछ भनेको थिएँ भनेर यस्तो हास्यास्पद उत्तर दिने नेताहरूसँग तपाईँ के अपेक्षा गर्नुहुन्छ भन्नुहोस् त?
होइन, त्यो त भनेको त्यो त जनताले चाहिँ हामीले चाहिँ मैले होइन, अवश्य हो, मैले सुनेको छु।
त्यो भन्नुभएको कुरा त उहाँकै मुखबाट तपाईँले सुन्नुभयो नि।
मैले चाहिँ मेरा दैनिकी के छन्, मेरो चाहिँ बानी व्यवहार के छ, मेरो जीवनशैली के छ, मेरा प्रस्तुतिहरू के छन् भन्ने कुरा मैले आफूले आफूले गरेको कुरा ठिक छन् भन्ने ठाने जस्तै सबै कुरा देशले जनताले पनि ठिक मानिरहेको छ भन्ने कुरा मैले चाहिँ सोचेँ भने मेरो गलत कुरा हुन्छ। मेरा बारेमा पनि आलोचनाहरू छन्, आलोचनात्मक रूपले नै समाजले हेरिराखेको हुन्छ भन्ने कुरा पहिलो कुरा मैले बुझ्नुपर्छ र म त्यो बुझिरहन्छु। त्यसैले गर्दाखेरि हामीसँग चाहिँ अहिले पछिल्लो समय चाहिँ यो पार्टीको एकता जोगाउनुको लागि चाहिँ जस्तो के अरे कमरेड अध्यक्षलाई सम्माननीय प्रधानमन्त्रीको साथ दिँदै आउनुभएका साथीहरूले हामीसँग चाहिँ नि यो 4-5 गतेको कार्यक्रम पनि रोकौँ, यो मिटिङको चाहिँ निर्णय पनि चाहिँ बाट पनि पछाडि हटौँ भन्ने कुरामा धेरै धेरै साथीहरूको बिचमा सहमति छ र हामीले त्यो कुरा स्पष्ट भनेका छौँ कि हामी चाहिँ 2075 जेठ 3 गते
ठाकुर गैरेलाई बालुवाटारमा त्यति सजिलोसँग चाहिँ संवादको अवस्था छैन, जसको सहज पहुँच छ उनीहरू तपाईँलाई भेट्दा फेरि माधव नेपाललाई झलनाथ कमरेडलाई भेट्दा एकदम गलत भयो, नेकपा मिलेर जानुपर्छ भन्ने, बालुवाटारभित्र छिरेपछि चुप पनि ओलीका अगाडि गर्न नसक्नेले कसरी समाधान ल्याउँछन् भन्नुहोस् त?
होइन, उहाँहरूले उता के गर्नु भएको छ भन्ने कुरा मैले जान्ने कुरा रहेन होइन।
हजुर,
तर के छ भने हामी अहिले चाहिँ जति पनि साथीहरूको बिचमा हाम्रो चाहिँ विभिन्न समयमा हेलो हाई हुन्छ, हामी कुरा गर्छौँ, संवाद गर्छौँ, पार्टीको एकता जोगाउनुको लागि हामी मेहनत गरौँ, लागौँ भन्ने कुरा गरिरहेका छौँ। र सबैको चिन्ता र चासो के छ भन्दाखेरि आफ्ना आफ्ना अडानबाट चाहिँ पछाडि हटेर यो एकतालाई बलियो बनाएर जानुपर्छ भन्ने कुरा नै यो आजको आम सहमतिको कुरा हो। यसलाई चाहिँ यो सहमतिलाई बुझेर पार्टीको अध्यक्षले त्यो खालको वातावरण निर्माण गर्नुको लागि पहलकदमी गर्ने कुरा नै आजको चाहिँ आवश्यकता हो र त्यो उहाँले गर्नुपर्छ। गर्नको लागि म अपिल पनि गर्न चाहन्छु र सँगसँगै चाहिँ के भन्छु भने हामी आफूले पनि हामी सबैले आफ्नो आफ्नो हैसियत अनुसार, गच्छे अनुसार, क्षमता अनुसार हामीले चाहिँ कहाँनिर हाम्रा त्रुटिहरू भएका छन् ती विषयहरूबाट स्वयं हामी हरेकले आत्मालोचित पनि हुने र राम्रा कामको लागि अरू एकताबद्ध भएर अगाडि बढ्ने कुरा नै त्यो मार्क्सवादी कुरा पनि हो र त्यो
तपाईँहरूले अब ठाकुर गैरेको नेपालको राजनीतिक आन्दोलनमा कुन खालको योगदान छ त्यो सबैलाई थाहा छ, तपाईँका समकक्षी धेरै युवा पुस्ताहरूमा होइन, तपाईँले कति त्यसको अवसर प्राप्त गर्नुभयो, पार्टीले तपाईँलाई कतिको मूल्याङ्कन गर्यो आफ्नो ठाउँमा छ। तर एउटा कुरा चाहिँ तपाईँ मान्नुहुन्छ है मान्नुहुन्न, पोल्टामा भएको कुरालाई चाहिँ सुरक्षित भुइँमा टिप्न खोज्दा पोल्टाको खस्यो, नेकपा एमाले नै बलियो बनाएर जानुपर्ने ठाउँमा माओवादीलाई केन्द्रसँग एकता गर्नुभयो, त्यो पनि छिन्नभिन्न भयो, फेरि नेकपा एमाले सग्लो रहला कि नरहला भन्ने ठाउँमा तपाईँहरू 3 वर्षको मेहनतमा यहाँ पुग्नुभयो नि, यो कुरा मान्नुहुन्छ?
हो। म चाहिँ तपाईँले भन्नुभएको कुरा ठिकै हो, तर म के छु भन्दाखेरि यो पार्टीको एकता कायम रहने कष्टमा, यो पार्टीलाई एकताबद्ध भएर अगाडि बढ्ने कष्टमा मैले आगामी दिनमा पाउने अरू केही मेरा लागि चाहिँ थप सुविधाजनक कुरा छन् भने म ती आज पनि म त्याग्न तयार छु र मेरो लागि पार्टीको एकता, देशको चाहिँ समृद्धि मेरो पहिलो प्राथमिकता हो। त्यसका लागि मेरो अगाडि कुनै अवसर आउँदैछ भने म त्यो त्याग्न तयार छु। पहिलो कुरा मेरो लागि महत्त्वपूर्ण कुरा, आफ्नो निजी स्वार्थका लागि मेरो केही छैन। दोस्रो कुरा चाहिँ तपाईँले भन्नुभएको कुरा बडो महत्त्वपूर्ण कुरा छ कि हामीले यत्रो नेपालको चाहिँ वाम आन्दोलन निर्माण गरेर यहाँसम्म आयौँ। अब चाहिँ हिजो चाहिँ नेकपा एमाले र माओवादी केन्द्रको बिचको एकता चाहिँ नि आज आएर गलत भनेर चाहिँ यदि कसैले भन्छ भने म त्यो कुरा मान्न तयार छैन। त्यो भलै विधि पुगेको थियो थिएन, पद्धति पुगेको थियो थिएन, त्यो एकताको स्पिरिटमा हामीले काम गर्ने योग्यता देखाउन सकेको सकेनौँ, यो मूल्याङ्कनको विषय हो। त्यसमा चाहिँ भोलि इतिहासले त्यसको मूल्याङ्कन गर्ने नै छ। तर हामीले गरेको एकता सर्वथा उचित थियो र आज पनि त्यो चाहिँ एकतालाई चाहिँ बचाउनका लागि र भविष्यमा कुनै न कुनै बिन्दुमा पुगेर पुनः एकताबद्ध हुनका लागि नै हाम्रो योगदान हुनुपर्छ भन्ने म ठान्छु। र आज पनि फेरि चाहिँ कङ्ग्रेसको नेतृत्वमा वा अरू कसैको नेतृत्वमा सरकार बनाउने कुरा भन्दा आज पनि चाहिँ हाम्रो जुन साझा घोषणापत्र, साझा उम्मेदवार बनाएर आएको चाहिँ नि नेकपा एमाले र माओवादी केन्द्रको कम्तीमा एकता नभए पनि संयुक्त सरकारको परिस्थिति जोगाउन सकियो भने पनि त्यो धेरै ठुलो उपलब्धि हुन्थ्यो। तर आज त्यो त्यतातर्फ हाम्रो ध्यान हुन सकिरहेको छैन। तर आजको आवश्यकता त्यो हो भन्ने कुरा म आज पनि जोड दिन चाहन्छु। त्यसैले गर्दाखेरि
अब त्यसो भने तपाईँहरू यो अहिले नै प्रधानमन्त्री तपाईँहरूको पार्टी अध्यक्षको नेतृत्वमा रहेको सरकारलाई जोगाउनका लागि, अझ भन्नु नेकपा एमालेको नेतृत्वको सरकारलाई बाँकी अवधि टिकाउनका लागि तपाईँहरूको सबै खालको मेहनत केन्द्रित रहन्छ?
होइन, यो त त्यही छ। त्यही भएर त्यसको लागि स्थायी कमिटीको बैठक बस्ने, सचिवालयको बैठक बस्ने, यो समग्र चाहिँ परिस्थितिको मूल्याङ्कन गर्ने, विगतका 3 वर्षको कामको मूल्याङ्कन गर्ने, आगामी दिनमा चाहिँ यो सरकारलाई बलियो गरी बनाउन सकिने, अगाडि लान सक्ने परिस्थितिको बारेमा छलफल गर्ने र एउटा साझा निष्कर्ष निकालेर अगाडि बढ्नुपर्ने ठाउँमा चाहिँ एकदम चाहिँ के छ भन्दाखेरि छापामार शैलीमा चाहिँ बैठक गरेर जुन निर्णय गरिएको कुरा सार्वजनिक भयो, त्यसले चाहिँ सिङ्गो देशलाई, सिङ्गो पार्टी पङ्क्तिलाई चिन्तित तुल्याएको छ। र मलाई लाग्छ यो चाहिँ 28 गतेको त्यो निर्णयले चाहिँ हामी चाहिँ मात्रै होइन कि केपी ओलीको नजिकमा रहेर काम गरिरहनु भएको निकै ठुलो पङ्क्ति चाहिँ त्यो कुराबाट अत्यन्त चिन्तित।
अहिले तिनले चाहिँ ठाकुर गैरेलाई आएर भेट्दा चाहिँ त्यो चिन्ता जाहेर गर्ने भए, केपी ओलीको अगाडि चाहिँ एक शब्द पनि बोल्न नसकेको त अहिलेसम्म गतिविधिले देखियो, त्यसमा विवाद नगरौँ। अब मलाई यो कुरा भनिदिनुहोस् त तपाईँ, जस्तो अब तपाईँहरूको पार्टी एकता भएपछि नै तपाईँहरूका सचिवालयमा रहेका पदाधिकारीहरू सबै पदविहीन भएर समान एउटा जिम्मेवारीमा हुनुहुन्थ्यो होइन? अब अहिले पार्टी पूर्ववत अवस्थामा आउँदा पनि ओलीले त्यही पुरानै ठाउँमा पुर्याइदिनु भयो, तपाईँहरूको पार्टीको विधानभन्दा बाहिर गएर उहाँले महाधिवेशनको मिति पनि तोक्नुभयो। तपाईँले भने जस्तै यदि साँच्चै नेपालको वामपन्थी आन्दोलन अगाडि बढोस्, नेकपा एमाले बलियो होस् भने हिजो एकता हुँदा जसरी तपाईँहरूले पदको लोभ गर्नु भएन तपाईँहरूका नेताले, महाधिवेशनसम्म त्यो यसै गरी गइदिए के हुन्छ त? त्यो पनि एउटा प्रश्न छ नि।
एकदम तपाईँले भनेको कुरा ठिकै हो, तर विडम्बना के भयो भन्दाखेरि हाम्रो पार्टीको विधानले चाहिँ विधानको संशोधन चाहिँ विधान महाधिवेशनबाट मात्रै गर्न सकिनेछ भन्ने कुरा हामीले विधानमा पास गरेर आएका हौँ नवौँ महाधिवेशनमा। हामीले चाहिँ अब चाहिँ पुस्ता हस्तान्तरणको एउटा मापदण्ड बनाउनुपर्छ भनेर 70 वर्षको चाहिँ उमेर हद कायम गरेका हौँ महाधिवेशनबाट। अब अस्ति उहाँहरूले चाहिँ नि एकाएक समाचार आयो कि 70 वर्षको चाहिँ हदम्याद चाहिँ अन्त्य भयो, अनि गएर होइन अन्त्य होइन, त्यो त महाधिवेशनसम्म त यो त जो अध्यक्ष अघिल्लो महाधिवेशनले बनेको हो उहाँ त अर्को महाधिवेशन नगरुन्जेलसम्म त उमेरको हद लाग्दैन नि त।
अब प्रधानमन्त्री अध्यक्ष नै 70 वर्ष हुनुहुँदा अध्यक्षविहीन पार्टी बनाउने त तपाईँहरू? हजुर, तर उहाँले त्यो नबुझेर हतार हतारमा गर्नुभयो जस्तो देखियो नि।
त्यो त त्यो विषयले कुनै समस्या गर्दैन। त्यसले गर्दा त्यो गरिदिनु भयो। त्यसैले गर्दाखेरि चाहिँ अब चाहिँ नि के छ भने अब विधान संशोधनको लागि गर्नुपर्ने विधान संशोधन महाधिवेशन आयोजना भएको छैन। महाधिवेशनको मिति तोक्ने कुरा चाहिँ नि केन्द्रीय कमिटीको चाहिँ नि एउटा त्यसको आफ्नो वैधानिक प्रक्रिया छ। यी सबै कुरालाई चाहिँ नि के छ भन्दाखेरि यो चाहिँ जसरी गरियो त्यस कारणले चाहिँ आज यो समस्या उत्पन्न भयो।
हजुर, अब हामी अन्तिम अन्तिममा पनि छौँ। अब म यो एउटा कुरा चाहिँ आम रूपमा अहिले पनि चासो छ, तपाईँहरू भनिरहनु भएको छ नेकपा एमालेकै सरकार चाहिँ बाँकी अवधि टिक्नुपर्छ भनेर, तर काङ्ग्रेसलाई तपाईँहरूको पूर्व सहकर्मी सहयात्री पार्टी नेकपा माओवादी केन्द्र जसपाले चाहिँ अब सरकारको नेतृत्व गरेर अगाडि बढ्नु पर्यो, ओलीलाई जसरी पनि बहिर्गमन गर्नुपर्छ भनेर छलफलहरू चलिरहेको छ। तपाईँहरूको मौन समर्थन हो त्यसमा?
होइन, म चाहिँ यो चाहिँ म अब पार्लियामेन्टमा छैन, त्यस कारणले एक दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि अब हामी चाहिँ अरू पार्टीहरूले, माओवादी केन्द्रले के गर्छ, कङ्ग्रेसले के गर्छ, सङ्घीय समाजवादीले के गर्छ, त्यो उनीहरूको आफ्नो पार्टीको आफ्नो निजी पार्टीको मामिला हो, त्यो हाम्रो मामिला होइन।
होइन, पार्टीको कुरा गरेँ मैले।
हामीलाई त्यसमा सरकारको कुरा पनि भएन। दोस्रो कुरा चाहिँ हामी आज चाहिँ पार्टीमा यो सरकारलाई टिकाउने, सरकारको चाहिँ समर्थनलाई बलियो कसरी बनाउने भन्ने विषय आज पार्टीको आन्तरिक जीवनको छलफलको विषय बनिरहेको छैन। स्थायी कमिटीको बैठक बोलाएर यसमा छलफल भएको छैन, सचिवालयमा यो छलफल भएको छैन। इभन पार्टीका अध्यक्ष र वरिष्ठ नेताहरूको बिचमा समेत आज बल्ल चाहिँ एउटा चाहिँ छलफल भयो भनेपछि आज पनि त्यो विषय पनि आज प्रमुख विषय, महत्त्वको विषय बन्न सकेन भनेपछि त्यस कारणले हामी चाहिँ यो
अब तपाईँहरू र प्रचण्डको बिचमा फेरि पनि सहकार्य भएर जाने, अर्थात् तपाईँहरू र ओलीको बिचमा कुरै मिलेन भने प्रचण्ड र तपाईँहरू मिल्ने सम्भावना पनि, नयाँ खालको कम्युनिस्ट पार्टी निर्माण भएर जाने पनि चर्चाहरू छ बजारमा, राजनीतिक बजारमा।
त्यो कुरा गलत कुरा हो, त्यो कुरा गलत कुरा हो। भोलि त्यो चाहिँ पार्टीको एकता आवश्यक हो कि होइन भनेर तपाईँले सोध्नुभयो भने फेरि पनि पार्टीको एकता आवश्यक हो। हामी सबै कम्युनिस्ट पार्टीहरू एकताबद्ध भएर एउटै पार्टी बन्नुपर्छ।
तपाईँहरू त एउटा पार्टीमा एउटा पिलोको रूपमा थियो, आफै निचोरिएर गयो भनेर भनिरहनु भएको छ त अध्यक्षले।
त्यसको लागि त्यस होइन, त्यो विषय चाहिँ म त्यस रूपमा चाहिँ उहाँले के भन्नुभयो, उहाँले किन भन्नुभयो, के उद्देश्यका साथ भन्नुभयो त्यो उहाँले नै जान्ने कुरा हो। तर म के ठान्छु भन्दाखेरि नेपालको चाहिँ स्वाधीनताको, समृद्धिको, हाम्रो सार्वभौमिकताको, भौगोलिक अखण्डताको, स्वाभिमानको रक्षा गर्नको लागि र चाहिँ नेपालको एउटा चाहिँ नि समग्र नेपालमा विद्यमान चाहिँ नि असमानता, गरिबी, शोषण, उत्पीडनदेखि लिएर यी सबै समस्याहरूको समाधान गर्नको लागि फेरि पनि कम्युनिस्ट पार्टी मार्क्सवादी विचारको विकल्प छैन। त्यसकारणले मैले एकताबद्ध कम्युनिस्ट पार्टीको कुरा गरिरहेको हुँ र त्यसका लागि हामीमा ठुलो रूपान्तरणको आवश्यकता छ। पार्टीलाई एकताबद्ध गर्नुपर्नेछ र सँगसँगै रूपान्तरण गर्नुपर्नेछ।
28 गतेको निर्णयबाट प्रधानमन्त्री पार्टी अध्यक्ष केपी ओली पछि हटेनन् भने तपाईँहरू 4 र 5 गतेको त्यो राष्ट्रिय भेलालाई रोक्नुहुन्न?
अहिलेको अवस्थामा चाहिँ नि समाधानको कुरा भनेको चाहिँ केन्द्रीय कमिटीको भइनेको 27 7 गतेको बैठक रोक्ने, भोलि चाहिँ गर्ने भनेको चियापानलाई स्थगित गर्ने, अनि गएर चाहिँ यो कार्यकर्ता भेला पनि स्थगित गर्ने र प्रारम्भबाट पार्टीको सचिवालयको स्थायी कमिटीको बैठक बसेर पार्टीको केन्द्रीय कमिटीको 9 बैठक आयोजना गरेर चाहिँ अगाडि बढ्ने कुराले हामीलाई सही ठाउँमा पुर्याउँछ।
हुन्छ ठाकुर गैरेज्यू, तपाईँले रेडियो काठमाडौँको लागि यो महत्त्वपूर्ण विचार र समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यी सबै कामहरूलाई चाहिँ टुङ्गोमा पुर्याउनुको लागि आज चाहिँ हाम्रो पार्टीका अध्यक्ष अब सम्माननीय प्रधानमन्त्रीको मुख्य भूमिका हुन्छ। उहाँले त्यो भूमिका निर्वाह गर्नको लागि र सबैलाई यो प्रक्रियामा चाहिँ नि एकताबद्ध भएर एकताको पक्षमा उभिन, पार्टीको रूपान्तरणको पक्षमा उभिन म अपिल पनि गर्न चाहन्छु र यो अवसरका लागि धन्यवाद भन्छु।
हस्त नमस्कार। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता ठाकुर गैरे, जो माधव नेपाल निकट मानिनुहुन्छ र आज निकै लामो समयपछि संसद पुनर्स्थापनापछि पार्टीका शीर्ष नेताहरूको बीचमा पार्टी कार्यालय अझ भन्दा नेकपा एमालेको मुख्यालय धुमाराईमा शीर्ष नेताहरूको बीचमा छलफल भयो।
हस्, धन्यवाद।
तर त्यो छलफलमा पार्टीका वरिष्ठ नेता झलनाथ खनाललाई भने आमन्त्रण गरिएको थिएन। यद्यपि केही सुरुवात भएको छ, तर त्यो नतिजा भने सन्तोषजनक आउँछ भनेर अहिले भन्न सकिन्न भनेर नेताहरूले भनिरहेका छन्, तर आशावादी छन्। हामी पनि आशा गरौँ नेपालको कम्युनिस्ट आन्दोलन नेकपा एमाले विभाजित नहोस् र एउटा सङ्गठित र राम्रो पार्टी निर्माण गर्ने कुरामा उहाँलाई सफलता मिलोस्। यतिन्जेल कार्यक्रममा समय दिनुभएकोमा ठाकुर गैरेप्रति पनि आभार व्यक्त गर्छौँ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, यहाँहरू सबैलाई हार्दिक नमन व्यक्त गर्दै आजका लागि राइट कर्नर युनिटको साथमा म पनि बिदा माग्छु। हवस् त नमस्ते। परिवर्तन सम्भव छ।